राजावादीहरूको आन्दोलन उग्र भइसकेपछि भर्खरै तिनकुनेमा कर्फ्यू जारी गरिसक्यो।
21 गतेसम्म पनि यिनीहरूले चाहिँ नेगोसिएट गरेनन् राज संस्थाको बारेमा र गोलमेज सम्मेलन गरेनन् भने 22 गतेदेखि उग्र हुन्छ। भोलि वार वार ती मान्छे आएर त हिंसात्मक त उनीहरूले छोड्नु पऱ्यो नि त।
त्यसरी भयो भने त हिंसात्मक हुन्छ नि त फेरि आन्दोलन त। प्रचण्ड सुसाइड गर्ने परिस्थितिमा पुगिसके।
पुग्या सुन्नुभयो त तपाईँले, मैले भन्नुपर्छ र।
जङ्गमजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँलाई तिनकुनेको आन्दोलनमा पनि देखेको थिएँ,
हो, अब जानु पऱ्यो एकचोटि हाजिर जनाउनु भनेर गएको हो।
त्यहाँ झडपको अवस्था सिर्जना भयो,
झडपको अवस्था सिर्जना भएपछि त्यहाँ मलाई धेरै मान्छेहरूले मलाई घेरेर तपाईँ नबस्नुहोस् नबस्नुहोस् भनेर भने त्यो फेरि ढुङ्गा हानाहान पनि हुन थाल्यो कि ठ्याक्क म बसेको एरियामा नै ढुङ्गा चल्यो। अब त्यो ढुङ्गा कताबाट चल्यो त्यो चाहिँ थाहा भएन। ढुङ्गा आइसकेपछि ढक्क ढुङ्गा लाग्यो भने त फेरि आफूसँग त्यो पनि हेलमेट पनि छैन। अब ढुङ्गा छेक्ने कुनै किसिमको त पुलिसहरूसँग जस्तो किसिमको त्यो ब्यारियर पनि थिएन। त्यसो कारणले गर्दा अब म चाहिँ नि हिँडेँ। त्यहाँ फेरि आगो लाग्न थाल्यो घरमा आगो लाग्यो, त्यहाँ धेरै टियर ग्यासहरू छुट्न थाल्यो, आँखा पनि पोल्न थाल्यो, मान्छेहरू धेरै तितर बितर भए।
राजावादीहरू अराजक भयो भन्ने कुरा आइरहेछ।
अराजक कसरी भयो, कसरी अराजक भयो?
घरमै आगो लगाइदिने,
अब अनि घरमा माथि बसेर चाहिँ टियर ग्यास ड्याङ ड्याङ ठोक्न पाइन्छ त
ए पुलिसले त्यो घरमाथि बसेर टियर ग्यास छोडिरहेको थियो,
अन्त, नत्र किन त्यो बौला हो नि र त्यहाँ खोज्न जान मान्छे।
तर दुर्गा प्रसाद आफै गाडी चलाएर त्यो बेरियर तोड्दै हिँडिरहेको थिए।
निस्केर उहाँ
त्यस्तो गर्ने हो प्रहरीमाथि त्यो गाडी चलाएर त्यो जनताहरूलाई उस्काएर, त्यो अलि नेतृत्व त संयमित भएन भन्ने कुरा आइरहेको के।
होइन त्यो वास्तवमा आजको चाहिँ नि कार्यक्रम शान्तिपूर्ण थियो, त्यो भाषण तासनै गर्न पाइएन नि। कोही चाहिँ त्यो मञ्च बनाएको थियो त्यत्रो चाहिँ 20-50 हजार रुपियाँ खर्च गरेर त्यो मञ्चमा कार्यक्रमै भएन। मान्छेहरू उताबाट आउने क्रम जारी थियो, यता त्यो सबै ठाउँमा मान्छे रोक्दै गयो कि। अब यहाँबाट जाने मान्छेलाई यो बर्मलमा रोकिदियो, उताबाट चाहिँ के अरे ग्वार्कोबाट आउने मान्छेलाई रोकिदियो, भक्तपुरबाट आउने मान्छेलाई रोकिदियो, गौशालाबाट आउने मान्छे तितर बितर भएर चाहिँ भित्रभित्रबाट आए भन्नाले त्यसरी रोक्नु पनि त हुँदैन नि। जब राज संस्था स्थापना गर्ने वादीहरूले अथवा चाहिँ ग्रुपले आज त शान्तिवादी शान्तिपूर्ण चाहिँ भेला नै गर्न चाहेको थिए, हात हतियार लिएर त हिँडेको थिएन होइन। यदि यिनीहरूले चाहिँ लौरो सोरो लिएर हिँड्या भए, हतियार लिएर हिँड्या भए त्यहाँनिर चाहिँ मतलब के हो भने सरकारले गर्नु पर्थ्यो। जब निहत्था केही छैन, हात हल्लाएर हिँडिरहेको छ एउटा झन्डा लिएर, अनि तिनीहरूलाई चाहिँ मतलब के हो भनेदेखि टियर ग्यास छोडेर तितर बितर गर्नु त भएन नि, सरकारको गल्ती छ। अब यहाँ चाहिँ त्यस्तो छ, उहाँ चाहिँ नि एकदम आरामसँगले चाहिँ नि उता के अरे भृकुटी गणतन्त्रवादीहरूको चाहिँ नि पुरा सुरक्षाका साथ भाषण भइरहेको थियो।
गणतन्त्रवादीहरू राजावादीतिर भन्दा गणतन्त्रवादीतिर मान्छे धेरै भयो भन्ने कुरा आइरहेछ।
त्यो त होइन है। अब गणतन्त्रवादीमा राम्रो हुने नै भयो नि। अब म बिजुली बजार मेरो अफिस हो, एन्टी करप्सनको अफिस, तपाईँ यहाँ हुनुहुन्छ। मेरो नजिकै चाहिँ क्रिस्टल पार्टी प्यालेस भन्ने छ। हिजो बेलुका पनि 500-700 मान्छेले मधेसी समूहको खाए। अहिले बिहान पनि तपाईँको 8:30देखि 10:30सम्म भात खाँदै थिए। अब भन्नुहोस् त, अब हिजो खाए, आज खाए, भरे पनि खालान् होइन। त्यसरी कतिवटा पार्टी प्यालेस उनीहरूले बुक गरे होला, एउटा मात्र त होइन होला पक्कै पनि। अब अनि त्यसपछि यहाँ हाम्रो अर्थ रोजगारको चाहिँ नि क्यामेराहरू गएर सोध्नको जाँदाखेरि हामी सप्तरीबाट आएका हौँ, हामी चाहिँ नि 8-10 मोटर आएका, अरू पनि आउँदैछन्, तर यहाँ चाहिँ मान्छे अलिक बढी छ भनेपछि मोटरबाट ढुवानी गर्दाखेरि त अब बिहान बेलुका खानलाई नै आजकल 5,000 रुपियाँ लाग्छ, त्यो पनि उसमा। अब बाई साधारण होटलमा खाए त 500-700 रुपियाँ लाग्छ, अब त क्याटरिङमा खाएपछि त अब पैसा लाग्ने भयो, फेरि आउनु पऱ्यो जानु पऱ्यो भन्दाखेरि यदि आज हिजो बेलुका आएर या आज बिहान आएर भोलि गयो भने पनि 10,000 घटी चाहिँ मतलब के भने पार्टीले बिहोर्नु पर्छ। 10,000 घटी बिहोर्नु हुँदैन, मतलब त्योभन्दा बढी नै हुन्छ। फेरि उनीहरूलाई यसो हातमा पनि दिनुपर्ने होला। अब त्यो सिराहाकै अथवा सप्तरीकै हो भन्ने कुरा के आइडेन्टिटी, अब अलिकति उतापट्टि भारतको बोर्डर छ, त्यहाँबाट ल जाउँ भनेर चाहिँ नेपाल जाउँ भनेर चाहिँ ल्याउनै पनि सक्छन् पहिले ल्याए जस्तो। त्यस कारणले अब त्यहाँ चाहिँ नि मान्छे ढुवानी गरेर ल्याएर सबैलाई टोपी बाँडेर एकदम टोपी पनि मतलब युनिफर्म टोपी भनौँ न, रातो टोपी क्याप लगाएर चाहिँ नि मतलब के भने त्यहाँ भाषण तासन गरेको देखियो। तर यहाँ चाहिँ नि नेपाली झन्डा लिएर मात्रै गरेको देखियो, त्यहाँ चाहिँ नि आफ्नो दलको झन्डा लिएर गरेका थिए।
त्यो देखियो उता चाहिँ शान्तिपूर्णै भयो, यता
तर प्रचण्डले त अब राजालाई, तत्कालीन राजा ज्ञानेन्द्रलाई राजा बन्ने सपना नदेख्न चुनौती दिए। आज पनि
ठिकै छ नि, उनले भन्ने कुरा त्यो मूर्खले भन्छ त्यो ठिक छ त भइहाल्यो।
त्यस्ता सपना नदेखे हुन्छ, हामी उन्जेडसम्म भने उनले।
तिनी कति दिन हुने, तिनलाई भोलि चाहिँ लखट्यो भने के हो नि, कहाँ जाने?
तपाईँले गणतन्त्रवादीहरूले पैसा बुझाएर मान्छे ल्याए भन्नुभयो। हिजो मात्रै बाबुराम भट्टराईले 10-15 हजार मान्छे किनेर ल्याएर उफारेर राज संस्था फर्किन्छु भन्नु दिवा सपना हो। ती मान्छेहरू सब किनेर ल्याएर उफार्न पर्दैन, त्यो नाटक नदेखाए हुन्छ ज्ञानेन्द्रले भनेर हिजो मात्रै बाबुराम भट्टराई बोलेछन्।
होइन, बाबुरामको त अब बुद्धि शुद्धि केही पनि छैन होइन, उनी जे पनि बोल्छ ट्याउ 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 ट्याउ। औ कहिले के अरे मतलब के भने बुढी गण्डकीमा चाहिँ नि हात तेरिका त्यो नाम कहाँबाट आयो त्यो डाक्टर भनेर त तपाईँले किन डाक्टर साक्टर भनिरहनुहुन्छ?
डाक्टर बाबुराम भट्टराई
हामीले चिनेको बाबुराम भट्टराई त्यही लुइटेल, गोर्खा लुइटेलका हुन् होइन। पहिले पढ्नमा अब्बल थिए होइन एसएलसीसम्म, त्यसपछि मतलब के भने के के गरे के के गरेर कतरा कुतरा गरेर पास गरेर आए होइन। फेरि विषय पनि के भने डाक्टर, त्यो उनी चाहिँ के को डाक्टर थाहा छ तपाईँलाई?
इन्जिनियरिङ।
Engineering doctor. अनि इन्जिनियरिङ डाक्टर बुद्धि हुन्छ, दुई दुई चारजना हुन्छ उनीहरूले। तर यो राजनीतिमा त धेरै कुरो जान्नुपर्छ, त्यसैले त लटपटायो नि प्रचण्डले। 21 अर्ब रुपियाँ खाएर बाबुरामलाई सिद्ध्याए। बुढी गण्डकीको पैसा प्रचण्डले खायो, बाबुरामको नाम गयो। त बाबुराम अहिले त पछुताइरहेछ नि। त्यस कारणले राजाको बारेमा उनले बोल्यो भन्दैमा कुनै उल्का र नराम्रो होइन। भोलि सबभन्दा पहिले लुइटेलमा जन्मेका ती बाजेले बाहुनले सबभन्दा पहिले मतलब के हाम्रो गोर्खाकै राजा हुन्, गोर्खाली जिन्दाबाद भन्नु बेर छैन। किनभने गोर्खा त पृथ्वीनारायण शाहको चाहिँ जन्मस्थल हो नि त, त्यति पनि गोर्खाली हुन्। त्यसलाई उनलाई फेरि गोर्खाली भन्ने घमण्ड पनि छ।
ए राजा यदि आयो भने सत्तामा हाम्रै गोर्खाका त हुने राजा भनेर मिल्न जान सक्ने सम्भावना बाबुरामको देख्न सक्नुहुन्छ तपाईँ।
मिल्न किन होइन, मिल्न जान्न त कि मिल्नै पर्यो, त्यति मिले पनि नमिल्ने के फरक पर्छ? तर त्यसले भन्न सक्छन् कि उनी त्यति चाँडै चाहिँ फर्किन सक्ने मान्छे
तर आजै तितर बितर भयो राजावादीहरूको आन्दोलन सिद्धियो आजै।
कहाँ सिद्धिन्छ? तपाईँको पर्सिदेखि फेरि सुरु हुन्छ, हेर्नुहोस् न। अब किन आउँदैन?
पर्सि फेरि मान्छे आउँछन्।
यो त बाहिरबाट झिकाएको मान्छे हो र यिनीहरूलाई पठाउनु पर्ने, यो त घर घरबाट निस्किएको मान्छे, जो भक्तपुरको चाहिँ गाउँबाट निस्किए, ललितपुरको गाउँबाट निस्किए।
राजावादीहरूले गाडी पठाएर मान्छे ओसारिरहेछन् भन्ने कुरा आइरहेछ।
खै मैले त देखिनँ त्यो कुरा। अब म पनि त्यो ओसारेमा पर्ने हो, म त हिँडेर गएँ त्यहाँ।
ज्ञानेन्द्र शाहले नै पैसा लगानी गरेका छन् अरे यो आन्दोलनलाई
के खाँचो उनलाई लगाउनु पर्ने?
राजा बन्नलाई।
राजा भनेर हुन्छ कि नेपालमा? त्योभन्दा त अहिले आनन्द छ नि महाराजधिराजलाई, जय महाराजधिराज कि जय भनेको छ सबै
तर तिनकुनेको आन्दोलनमा, राजावादीहरूको आन्दोलनमा, अब आउने आन्दोलनमा चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र शाह र भारतका योगी आदित्यको पैसा चाहिँ लगानीमा उसका हाटमा यो आन्दोलन भइरहेछ भनेर गणतन्त्रवादीहरूले भनिरहेछन्।
भन्ने मान्छे होइन। मान्छेको भनाइ हो, गणतन्त्रवादीको भनाइ हो, ठिक छ त।
प्रधानमन्त्रीले नै भनिसक्नुभयो
अनि प्रधानमन्त्रीको कुनै बोलीको के ठेगान छ भने यो अहिले ओलीजी अहिले भर्खरै एउटा कुरो बोल्नुहुन्छ, भरे सुतेर उठेपछि अर्को बोल्नुहुन्छ, भोलि सुतेर उठेपछि अर्को बोल्नुहुन्छ, उहाँको कुनै ठेगानै छैन नि।
15 गते केही हुँदैन, 10-15 हजार 2-4 हजार मान्छे आउने हुन्, अलिअलि हल्ला गर्छन्, जात्रा गर्छन्, जान्छन् भन्नुभयो।
ठिक छ ल, दुई चार हजारै आएछ, 2-4 हजार आए त 2-4 हजार त आए।
त्यस्तै देखियो नि होइन?
अनि किन चाहिँ 4,000 चाहिँ सैनिक के जनता आएकोमा 5,000 सुरक्षाकर्मी किन तैनात गरे? 5,000 सुरक्षाकर्मी आज तैनात छ। तपाईँ हेर्नुहोस् त, हरेक बुथ बुथमा डिएसपीले चाहिँ कमान गरिरहेको छ। मैले यसो
जनतालाई प्रोटेक्ट होस् भनेर होला नि त
त्यो त त्यही हो, उनीहरूले भन्ने त्यही हो। हरेक डिएसपीहरूले चाहिँ मतलब के भने त्यो ऊ गरिरहेको छ कि कमान गरिरहेको छ है।
कमान्ड।
अनि मैले यसो हेरेँ, डिएसपी त धेरै ठुलो पद हो, अब बाटो बाटोमा चाहिँ कमान्ड गरेर बसेको छ। यसको मतलब विशेष चाहिँ मतलब के हो भने अब 2,000 4,000 चाहिँ जम्मा भएकोमा पनि 5,000 चाहिँ सुरक्षाकर्मीले घेरा दिएपछि त तपाईँले भन्नुहोस् कति कति मान्छे जम्मा भयो।
तिनकुनेबाट संसद भवन नजिक भएको कारणले, त्यो सुरक्षा संवेदनशीलताका कारणले पनि प्रहरी तैनात गरे हुनसक्छ।
होला होला होला, त्यो त मतलब के हो भने प्रहरीले बोल्ने कुरा हो। अब हामीले जहाँसम्म हेर्ने सवाल छ, म पनि गएको थिएँ, हेरेँ होइन, तर त्यहाँ चाहिँ मतलब के भने हजारौँ मान्छे फुटपाथमा बसेर हेरिरहेका थिए, रमिता हेरिरहेको थिए, उतापट्टि टियर ग्यास छुटिरहेको थियो, मान्छे भागाभाग पनि थिए, गल्ली गल्लीमा दौडिया पनि थिए होइन। अब मान्छे एकट्ठा चाहिँ हुन सकेन, त्यहाँ कार्यक्रम पनि भएन, तितर बितरै गराइयो।
जनता कति 2-3 हजार थिए,
अब चारैतर्फबाट आएको भए 20-30 हजार, 30 हजारभन्दा बढी थिए,
30,000 जनता तिनकुनेमा।
त्यो त सब तितर बितर भइहाल्यो नि। 11 बजीदेखि जम्मा हुन थालेको 12-1 बजेपछि 12:30 बजेपछि त
तर अहिले त फेरि विभिन्न रिपोर्टिङ आइरहेछ, 60,000को हाराहारीमा गणतन्त्रवादीहरूको, 6,000को हाराहारीमा राज संस्था पक्षधर।
ठिक छ त, दुईवटा शून्य एउटा शून्य घटाइदिएछन्, ठिकै छ। उहाँहरू उनीहरूको चाहिँ मतलब के गणतन्त्र जिन्दाबाद भनेर बसौँ न, कति दिन राख्ने हेरौँ न, हामी पनि हेरौँ।
कहिलेसम्म आउँछन् राजा?
राजा कहिले आउँछ भन्ने कुरा त अहिले आङ्कलन गर्न सकिन्न, तर राज संस्था स्थापना नेपालमा हुने अनिवार्य छ।
उही गोकुल बास्कोटाले भन्छ पोखराबाट काठमाडौँ आए, अब गोर्खातिर गयो भने फेरि काठमाडौँ आउलान्, सिंहासनमा बस्ने सम्भावना छैन भनिसके।
आउलान् हो, ठिक छ त। अब उनीहरूले त्यति पनि भनेन भने केपी बाला कसरी खुसी तुल्याउने? त्यो त केपी बाको हनुमानहरूले त केपी बाला खुसी तुल्याउनु अनेक किसिमको बोल्नुपर्छ। त्यो त उनीहरूको आफ्नो बिजनेस हो, उनीहरूको आफ्नो कर्म हो, उसको काम हो, उनीहरूले बोल्छन्।
तर अहिले जनताले पनि के भनिरहेछन् भन्दा राष्ट्रपतिको ठाउँमा एकजना राजा, रामचन्द्रको ठाउँमा ज्ञानेन्द्र शाह आएर बस्दैमा के चाहिँ फरक हुन्छ देशमा, कसरी विकास हुन्छ, किन आवश्यकता पर्यो भनिरहेछन्।
यो चाहिँ तपाईँले गहिरो र मतलब के भने एकदम राम्रो कुरो सुनाउनु हो मलाई। हो, वास्तवमा धेरै मान्छेले मलाई टेलिफोनमा पनि त्यही कुरो गरेका छन्, आखिर के फरक पर्छ र, होइन? त्यही मतलब रामचन्द्र पौडेलको पनि अहिले राजनैतिक सल्लाहकार, कानुनी सल्लाहकार, प्रचार सल्लाहकार, प्रेस सल्लाहकार, अनि के के आदि इत्यादि 8, 10, 15वटा त सल्लाहकार छन्, राज्यमन्त्री स्तरको तलब खान्छन्। के सल्लाह लिने राष्ट्रपतिले र दिने के?
छोरी जमाईहरू छन्,
छोरी आफै चाहिँ मतलब सेक्रेटरी।
उही राजाको जस्तै भयो, राजा आए पनि त त्यही हुन्छ होला, फरक चाहिँ के हुन्छ भन्ने कुरा हो कि।
राजाको त 3टा सेक्रेटरी 4वटा सेक्रेटरी भनेर मैले देखाएको छैन है। यस्तो चाहिँ मतलब राजनैतिक सल्लाहकार, प्रेस सल्लाहकार, सामाजिक सुरक्षा सल्लाहकार, होइन, आदि इत्यादि भनेर चाहिँ मैले सुनेको छैन राजाको।
थापना मात्रैको राजा, संवैधानिक राजा आएर यिनै दलहरूले शासन गर्ने भएपछि फरक के हुन्छ जनतालाई भन्ने प्रश्न छ।
अब हेरौँ, त्यो भन्नु होइन, त्यो छ, त्यस्तो पनि छ। अब कस्तो हुन्छ त्यो चाहिँ भन्न सकिन्न। हेर्नुहोस्,
तपाईँहरूलाई खोजेको राजा चाहिँ कस्तो, राज संस्था भनिरहनु भएको छ, कस्तो चाहिँ राजा हुन पर्यो?
तपाईँहरूले भन्नुभन्दा अब मेरो व्यक्तिगत भन्नुहोस् न, तपाईँहरू नभन्नुहोस्। अब कोही मान्छेले राजतन्त्र खोज्या होला, कसैले पञ्चायती जस्तो राजतन्त्र खोज्या होला, कसैले चाहिँ मतलब के भने राजा महेन्द्र जस्तो राजतन्त्र खोज्या होला, होइन, कसैले चाहिँ तपाईँको चाहिँ मतलब निरङ्कुश राजतन्त्र खोज्या होला। तर मैले खोजेको राजतन्त्र, राज संस्था भनेको राजतन्त्र होइन, मैले राज संस्था खोजेको भनेको एउटा राज संस्था चाहियो। नेपाल जस्तो एउटा भूपरिवेष्टित मुलुक, त्यो पनि सानो मुलुक, जम्मा 2-2.5 करोड त जनता छ, ठुला ठुला देश, यता चिन यता भारत, त्यत्र विशाल 1.5 अरब जनता भएको ठाउँमा हामी 1.5 करोड 2 करोड भनौँ न जनता भएको ठाउँमा अब यस्तै किसिमको चाहिँ मतलब के मनपरी तन्त्र चलाएर टिक्न सक्छौँ? टिक्न सक्दैनौँ नि। अनि पछि त हामीले त पिछा लाग्नुपर्छ, या त भारतको पिछा लाग्नु पऱ्यो या चिनको पिछा लाग्नु पऱ्यो। ल हिमाल जति सबै चिनले लिइदेऊ, तराई जति चाहिँ मतलब भारतले दियो, यो बिचको चाहिँ जे जे गरौँला गरौँला भन्नुपर्ने अवस्था नै आउन सक्छ। त्यसैले यहाँ राजाको आवश्यकता छ। यो राजा भने कस्तो हो भने तपाईँको हाम्रो जस्तो संस्कृति, भाषा र धर्म व्यवस्था, यो चाहिँ जस्तो सभ्यता हो कि हाम्रो, यसलाई सभ्यता भनिन्छ, सिभिलाइजेसन। त्यो सिभिलाइजेसनको एउटा अङ्ग हो राजा। जस्तो सिभिलाइजेसनको अङ्ग के हो? भगवान् पशुपतिनाथ हो, देव देवता हो, मन्दिरहरू हो, हाम्रो पुरातन मतलब के भने भौतिक सामग्रीहरू हो, हाम्रो मूल्य मान्यता, हाम्रो धर्म। जस्तो मेरो अहिले टाउको मतलब के निधारमा तपाईँले टिका देखिरहनु भएको छ नि, यो भगवान् पशुपतिनाथको टिका हो। यो पनि एउटा सभ्यताभित्र पर्छ। यसलाई सभ्यता नमान्न नि सक्छ कसैले, होइन? तपाईँको सोखले तपाईँ लगाउनु होइन, यो सभ्यता हो। अब मेरो चाहिँ मतलब के भनेदेखि पछाडि चुटी पनि छ, जसलाई तपाईँको चाहिँ के यो के अरे कस्तो नाम पनि टुप्पी, होइन? अब हाम्रो संस्कृति हो नि यो। टोपी किन पाले भनेर कसैले मलाई भन्छ भने त्यसको जवाफै छैन। किन तपाईँले टिका लगाएको, तपाईँले राजा किन माने, त्यसको जवाफै छैन मसँग। मैले देउतालाई किन माने, त्यसको जवाफै छैन, कति जवाफ दिने? त्यसैले यो हाम्रो सभ्यताभित्र पर्छ राज संस्था। राज संस्थाको स्थापना हुनुपर्छ। राज संस्थाको स्थापना भयो भने सबै कल्याण हुन्छ, सबैको राम्रो हुन्छ। अब त्यसैले राज संस्थालाई माइनस गर्दा अहिलेको जो हाल बेहाल भएको छ नि, अब कतिवटा पार्टी खुले, कतिवटा तपाईँको चाहिँ नि अब नेताहरू बने, कतिवटा अहिले मन्त्री बनिरहेका छन्, कतिवटा सांसद छन्, कति तलब भत्ता खान्छन्, अनि देशको उद्योग धन्दा कहाँ गयो, यी सबै कुरा खोज्ने हो भनेदेखि त यो अहिलेको व्यवस्था त नेपाललाई सिद्ध्याउने व्यवस्था।
राज संस्था आउन सक्ने सम्भावना देख्नुहुन्छ?
सम्भावना के? नेपाललाई राख्ने हो भने राज संस्था चाहियो, नेपाल नराख्ने हो राज संस्था चाहिएन।
हिन्दू राष्ट्र, सङ्घीयता खारेजी, राज संस्थाको स्थापना,
हो, थाहा भएन, त्यो चाहियो चाहियो, अपरिहार्य, किन नहुनु?
त्यस्तो सम्भावना देखिन्छ? सङ्घीयता खारेजी गर्ने त मधेसमा आगो बल्छ, जनजाति आदिवासीहरू सडकमा आउँछन्, त्यो राजावादीहरूले सामना गर्न सक्छन्?
अब कहाँ कहाँ आगो ठिक छ त, राजावादी किन? भोलि व्यवस्थाले त्यसलाई चाहिँ कन्ट्रोल लिइहाल्छ नि, कन्ट्रोलमा राखिहाल्छ नि। भोलि जस्तो किसिमको व्यवस्था आयो त्यसले चाहिँ मतलब नियन्त्रण गर्छ।
खास गरी यो राज संस्थावादीहरूलाई चाहिँ सेनाले चाहिँ हामीलाई सहयोग गर्छ भन्ने कुरा थियो, तर सेनाले त हामी संविधानप्रति प्रतिबद्ध छौँ भनेर विज्ञप्ति जारी गरिसकेपछि र कङ्ग्रेस पनि केही हदसम्म सफ्ट होला भनेको देउवाले नै राजालाई राप्रपाको सभापति भएर चुनाव लड्न आउनुहोस् न त भनिसकेपछि चाहिँ तपाईँहरू झस्किनु भएन।
अब देउवाजी जस्तो मूर्खले त्यो भन्यो भन्दैमा हामीले पत्याउने कुरा छैन। त्यही देउवालाई चाहिँ मतलब के भने पटक पटक मन्त्री बनाउने राजा यिनै हुन् र असक्षम भनेर चाहिँ खारिज गर्ने राजा पनि यिनै हुन्। भइहाल्यो काम गरी खाऊ भनेर फेरि प्रधानमन्त्री दिने राजा पनि यिनै हुन्। यिनै राजाको बारेमा चाहिँ यिनले के भने ओहो न्याय नपाए गोर्खा जानु भनेको त गोर्खाली राजा त न्यायिक हुँदो रहेछ भनेर जय जयकार गरेको पनि यिनै हुन्। अब यिनको कुरा नगरौँ, हिजो के भए कसो भए हामीलाई थाहा छ। हिजो कुन अवस्थामा शेरबहादुर थिए हामीले होइन भेट्दा देख्दा, र अहिले कुन अवस्थामा चाहिँ शेरबहादुर छन् अब त्यो पनि भनिरहनु नपरोस्। चन्द्र शमशेरको चाहिँ जेठो छोरो जस्तो भएको छैन उनी, त्यसैले यो चाहिँ नि बेकारको कुरा। यो तपाईँको जति पनि राजनीतिक व्यक्तिहरूको नाउँ लिनुहुन्छ नि, यी राजनीतिक व्यक्तिहरूको बुद्धि छँदै छैन।
तर सेनाले पनि त संविधानप्रति म प्रतिबद्ध छु भनेर विज्ञप्ति जारी गर्यो।
होइन, सेनाले राजाको विरोधमा बोलेको त होइन नि त। राष्ट्रिय सेना हो, राष्ट्रको सेना हो, उसलाई थाहा छ। त्यस कारण त्यहाँ के छ संविधानमा भने राष्ट्रहितको लागि एउटा सङ्गठित सेना हुनेछ भनेपछि त्यही सेना त्यही संविधान अन्तर्गत चाहिँ ऊ सङ्गठित भएको हुनाले ऊ चाहिँ म त के म संविधानभन्दा बाहिर छु त भन्न मिलेन नि, संविधानभित्रै हो नि।
सेनाले पनि साथ नदिने, एमाले कङ्ग्रेस माओवादीहरू पनि राजा ल्याउन नचाहने हो भने राज संस्था फर्किन्छ।
होइन किन साथ किन दिनु पर्यो साथ? होइन सुन्नु, सेनाले किन साथ दिनु?
ओली प्रचण्ड देउवा एकै ठाउँमा हुँदासम्म राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ?
अब राज संस्था फर्किने सम्भावना नभएको भए हामी यो किन बोल्नुहुन्छ? हामीलाई पनि किन चिडाउनु कसैलाई? बुढेसकालमा होइन ज्येष्ठ नागरिक भइसक्यो, कसैलाई चिडाएर केही फाइदा छैन। ल जे जे गर्छौ गर, तिमीहरू चाहिँ नि मतलब बाँडीचुँडी खाऊ भाइ हो, अब हामी त सिद्धिने बेला भयो भनेर चुप लाएर बस्थ्यौँ नि। तर होइन, हाम्रो आफ्नो ड्युटी छ यो देशमा तपाईँको हाम्रो मतलब के भने सभ्यतालाई अक्षुण्ण राख्नुपर्छ, हाम्रो संस्कृतिलाई हाम्रो धर्मलाई कायम गर्नुपर्छ। त्यो हाम्रो ड्युटीभित्र पर्छ, हाम्रो कर्तव्यभित्र पर्छ र हामीले बोलिरहेका छौँ है। अब यसो कर्तव्यभित्र चाहिँ नि मतलब उनीहरू छैनन् जो अहिले गणतन्त्रवादी छन्। अब यिनीहरू पनि समयले चाहिँ नि भरे चाहिँ नि आउँछन्। अब तपाईँ एउटै भन्नुहोस् न, केपी शर्मा ओली राजाकै टाइममा गृहमन्त्री बनेको होइन? उसलाई केपी शर्मा ओलीलाई चाहिँ नि माफ दिएर चाहिँ नि म 44 सालमा निकाले होइन, पञ्चायती टाइममा निकाले हो नि। शेरबहादुर देउवालाई चाहिँ मतलब कि यही राजाले 3 चोटि प्रधानमन्त्री बनाएको होइन भन्नुहोस् न, होइन? त्यसपछि अब को छ त बाँकी भनेको त्यो प्रचण्ड, त्यही प्रचण्डको चाहिँ नि लाई चाहिँ को लाइफ त राजा वीरेन्द्रले बचाएको हो नि, त्यो त हामीसँग धेरै प्रमाणहरू छन् नि। गिरिजा प्रसादले ठोक्न खोजेको थियो अलेरीको उसमा होइन, राजाले बचाइदिए। अब त्यो कुरो गुण मान्दैन भने मान्दैनन्, अब गर्ने के त्यसमा? अब त्यो गुण नमाने पनि उनीहरू डाउनफलमा गइरहेका छन्। प्रचण्ड त अहिले मतलब के बरबराइरहेका छन्, नचाहिने नचाहिने कुरो बोलिरहेका छन्। अब त मैले मर्नु पऱ्यो या गर्नु पऱ्यो भन्छन्, कहिले कहिले सुसाइड गर्नु पऱ्यो भन्छन्। उनको बोलीको कुनै ठेगान छ? उनले कतिचोटि अस्ति 2 हप्ता अगाडि पनि भनिसके, मैले या त सुसाइड गर्नु पऱ्यो र मैले या त मतलब के भने आन्दोलन या मतलब क्रान्ति गर्नु पऱ्यो भने, आन्दोलन पनि होइन त। अब उनको बोलीको ठेगानै छैन। ए जाऊ न त भाइ, ताकत छ भने जाऊ क्रान्ति गर, होइन अब तिम्रो अझ बढी ताकत छ भने सुसाइड गर। सुसाइड गर्नु पनि नराम्रो होइन। मार्क्सले आफ्नो साला सालीको चाहिँ नि मतलब के भने भाइ बुहारीको चाहिँ ले चाहिँ सुसाइड गरे, त्यो पनि राम्रो काम हो पनि भन्छन्। भनेपछि अब यिनी सुसाइड गर्ने मनस्थितिमा छन्, अनि यिनको बोलीको के ठेगान छ?
प्रचण्ड सुसाइड गर्ने परिस्थितिमा पुगिसके।
पुगा सुन्नुभयो त तपाईँले, मैले भन्नुपर्छ र सुसाइड गर्नु पनि नराम्रो कुरो होइन। मार्क्सले आफ्नै चाहिँ मतलब के भने साला र बुहारी चाहिँ नि मतलब के भने सुसाइड गरेको प्रमाण दिए उनले, उदाहरण दिए। भनेपछि उनी आफू सुसाइड गर्न तयार छ। अब सुसाइड नगर्नु पनि किन? छोरा छैन, भएको पैसा चाहिँ छोरासँग राखेको थियो होइन। त्यसपछि तपाईँको चाहिँ श्रीमती छैनन् होइन, छोरी बितिहाल्यो, अब दुईवटा छोरी छन्।
के छ तिनको?
राजावादीहरूको आन्दोलन उग्र भइसकेपछि भर्खरै तिनकुनेमा कर्फ्यू जारी गरिसक्यो।
त्यो त गर्ने नै भयो नि, त्यो त गर्ने
कर्फ्यू नै लगाउनु पर्ने गरी तपाईँहरूको आन्दोलनमा अलि उग्र भयो जस्तो लाग्दैन?
होइन, उग्र भएको होइन। कर्फ्यू लगाउनु पर्ने आवश्यकता सरकारले महसुस गर्नुभयो त सरकार डढायो भनेको भए तपाईँले भनेको 6000 होइन रहेछ। 6000 भए त 5000 सैनिकले यसै एक एकवटा समाते पनि तपाईँको चाहिँ मतलब के साम्य हुन्थ्यो। यसको त उग्र रहेछ। अब मैले त हेर्न खोज्दा त 50-60 हजार देखेँ होइन। अझ त्यो त मतलब के मेरो नेकेट आईले हेरेको, त्यो गल्ली गल्लीभित्र ठाउँ ठाउँमा यता खोलाको किनारमा कति थियो कति थिए, आउँदै गरे कति थियो कति थियो, जो रोकिया छन् बाटामा। त्यस कारणले अब सरकार अलिकति अब हेरौँ न, अब यो आज भोलि आज यत्तिकै भइहाल्यो, भोलि घोडे जात्रा छ र पर्सिदेखि चाहिँ नि यो राजावादीहरूको आन्दोलन क्रमशः आउँछ 21 गतेसम्म। 21 गतेसम्म पनि यिनीहरूले चाहिँ नेगोसिएट गरेनन् राज संस्थाको बारेमा र गोलमेज सम्मेलन गरेनन् भने 22 गतेदेखि उग्र हुन्छ।
सरकारले कर्फ्यू जारी गरेको छ, विभिन्न ठाउँमा निषेधाज्ञा जारी गर्छ, अनि तपाईँहरूले चाहिँ कसरी आन्दोलन गर्नुहुन्छ पर्सि चाहिँ?
ठिक छ त, कति त भइहाल्यो निषेधाज्ञा त अब हेर्नुहोस् न, त्यो निषेधाज्ञा
अब आन्दोलनै गर्न दिन्न राज्यले।
त राज्यले दिने त्यो आन्दोलन तोड्छ नि। आज
आन्दोलनकारीहरूले निषेधाज्ञाका बावजुद, कर्फ्यूका बावजुद पनि आन्दोलन गर्छन्।
होइन, आज दुर्गा प्रसाईले चाहिँ नि मतलब के भनेदेखि प्रहरीको चाहिँ नि मतलब के भने छेकबारलाई चाहिँ तोडेर गाडी अगाडि बढाएर चाहिँ लगेन, देख्नु भएन? भोलि वार वार ती मान्छे आयो त हिंसात्मक त उनीहरूले छोड्नु पऱ्यो नि त।
त्यसरी भयो भने त हिंसात्मक हुन्छ नि त फेरि आन्दोलन त।
हिंसा कसले गराउने? पुलिसले गराउने हो, प्रहरीले गराउने हो। त्यस कारणले अब प्रहरीले पनि मतलब के सोच्नु पऱ्यो भने वास्तवमा प्रहरीलाई सोध्ने हो भने राजाबाजी छन् त्यहाँ विरुद्ध, उनीहरूले नै यसो हटाइदिन्छन्। अहिले आज जसरी दुर्गालाई छोडिदियो नि, त्यो प्रहरीले चाहिँ रोक्न सक्थ्यो नि, छोड्छन्। त्यो भोलि प्रहरीलाई नै मतलब के भने भोलि ब्याकफायर हुनसक्छ। भोलि त्यो गोली चाहिँ मतलब कि प्रहरीले सरकारको चाहिँ ओहदामा बस्ने भ्रष्टाचारीको छातीमा ठोक्न सक्छ। त्यो समय आउँछ अहिले, हेरिराख्नुहोस् न।
ए सरकारले कर्फ्यू या निषेधाज्ञा यसको कुनै अर्थ छैन।
केही अर्थ छैन। देख्नु भएन कर्फ्यू हुँदा हुँदै महेन्द्र पक्ष, राजा महेन्द्र पक्ष चाहिँ तपाईँको चाहिँ श्रीलङ्काबाट थुतेर ल्याएर चाहिँ बाहिर फाल्दैन,
सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा सम्बोधन गर्ने र सम्भवतः मङ्गलबार या बुधबार उनी विदेश जाँदैछन् ब्याङ्कक भ्रमणका लागि।
त्यहाँबाट त्यसै फर्किन गाह्रो हुन्छ उनलाई।
ब्याङ्ककबाट
अनि अब के हुन्छ के हुन्छ नि, त्यो बाहिर जानुहुन्छ यस्तो अवस्थामा?
उनले त सामान्य मानिरहेछन्, यो जात्रा हो, 10-15 हजार मान्छे आउँछन्, रमाइलो हेरौँ न, एकातिर प्रचण्डको एकातिर राजा समेत कति मान्छे आउँदा रहेछन्।
है ठिक छ,
अब मै सडकमा आउनु पऱ्यो भने त तिमीहरू कोही आवश्यक छैन भनिदिइसक्यो उनले त।
ठिक छ त सडकमा आउँ
बाघे झ्याप्पु अरे युवा सङ्घले चुप्लाएर बस्न जान्छन्, आवश्यक पर्छ भने बाघे झ्याप्पु के हो त्यो युवा सङ्घ एमालेबाट सिक हो भनिसक्यो ओलीले त।
त ठिक भइहाल्यो। उनको साधारण चाहिँ नि मतलब सेक्युरिटी लिएर हिँड्न सक्ने तागत छ। अहिले पनि एक ठाउँमा जाँदा उनले 50 जनाभन्दा बढ्ता सेक्युरिटी लिएर हिँड्छन्। उनले त फुर्ती गर्ने भयो नि। ल आउनु त सेक्युरिटी, साधारण सेक्युरिटी लिएर आउनु त, के गर्दछन् तिनलाई मान्छेले? त्यस कारणले कुनै पनि मान्छेले, कुनै पनि शासकले, क्रूर शासकले यसै भन्छ, तर त्यो लास्टमा या गायब हुन्छ या सुसाइड गर्छ या भाग्छ।
ओली विदेश जाँदैछन् आन्दोलनकै दौडान बिचमा, उनी उतै बस्न सक्ने सम्भावना कति देख्नुहुन्छ स्थिति?
अब यो अहिले त छैन, अहिले त छैन। उनी मतलब के भने एनी टाइम भाग्न सक्नको लागि त तपाईँको हेलिकप्टर नै प्रधानमन्त्री निवासमा तैनात गरेको छ, थाहा छ कि छैन तपाईँलाई? उनी कहीँ पनि उडेर जान्छ।
ए ओली प्रचण्ड देवा भाग्न पर्छ भन्ने तपाईँहरूको बुझाइ हो।
अब तपाईँको चाहिँ नि मतलब के हो भने त्यत्रो बङ्गलादेशको आबादी कति थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई? 3 करोड 2 करोड हो, 17 करोड, 17 करोड।
16-17 करोडै छ।
त्यस्तो चाहिँ नि मतलब के भने देशको चाहिँ नि मतलब के भने जिया हसिना भारतमा शरण लिन जानु पर्यो, हेलिकप्टरमा, त्यो पनि आर्मीको हेलिकप्टरमा। त्यो भोलि यिनीहरूलाई त्यो दिन नआउला भन्न सक्दैन।
ओलीले त साइडलाइन वार्ता गर्ने पनि भन्ने कुरा छ मोदीसँग, कतै यो राजाको विषयमा पनि त्यहाँ प्रवेश हुन सक्ने सम्भावना कति देख्नुहुन्छ ब्याङ्ककमा?
साइडलाइन बात गर्नुपर्छ। ए होइन,
अब साँच्ची नै भारतले राज संस्था नेपाललाई चाहेको हो भने त केही न केही कुरा होला,
अहिले पनि भइसकेको छ नि, अहिले पनि भइसकेको छ नि। भारतले नेपालमा धर्मराज्य रहोस्, हिन्दू राष्ट्र रहोस् भन्ने कामना गरेको छ।
केही न केही मोदी र ओली बिचमा नेगोसिएट भएर नेपाल फर्किन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
एकदमै छ, बढी छ, बढी छ।
गणराज्य चाहन्छ भारतले, हिन्दू गणराज्य मात्रै, राजा होइन हिन्दू गणराज्य, त्यस्तो सम्भावना कति देखिन्छ?
अब ठिक छ, जुनसुकै मतलब के भने भारतले चाहे पनि यदि हिन्दू गणराज्य चाहन्छ भने त्यसको बाई प्रोडक्ट राजा हो कि। हिन्दुत्व आउने बित्तिकै राजसत्ता आउँछ, त्यो बाई प्रोडक्ट। 6 महिना हिन्दुत्व रह्यो भने 6 महिनाभित्र राजा फर्किन्छ फेरि
पर्सिदेखि तपाईँहरूको आन्दोलन कन्टिन्यू हुन्छ।
हुन्छ भन्ने छ। अब म त त्यसमा इन्भल्भ छैन, म त एउटा सुरक्षा राख्ने मान्छे
राजाले पनि दुर्गा प्रसाई लगायतका व्यक्तिहरूलाई भेटिरहेछन्, चहल पहल व्यस्तता बढिरहेछ।
छ।
यो भेटघाट चाहिँ
भेटघाट त पातलो हो, म त भन्छु राजाले कमसेकम 200-300 मान्छे भेट्नुपर्छ डेली यो समयमा। जति भेट्यो राजा पक्षको हुन्छन् मान्छे, आर्मीले भइहाल्छ।
ए राजालाई भेटेपछि राजा बच्चे हो।
त्यस्तो राजामा त्यति गुण छ कि।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हस्, धन्यवाद।